28 वर्षकी भएँ। यो उमेरमा मेरा साथीहरू कसैको आफ्नो घर छ, कसैको ठूलो गाडी, कोही विदेशमा आफ्नो सपना पूरा गर्दैछन्। मेरो पनि एउटा सपना थियो, सहरमा गएर ठूलो पढाइ गर्ने र आफ्नो खुट्टामा उभिने। तर मेरो बुबाको बिमारी र दुई भाइ बहिनीको पढाइको खर्चले हाम्रो घरको आर्थिक अवस्था निकै कमजोर भयो। म घरकी जेठी छोरी थिएँ। मैले बुझे यो घरको जिम्मेवारी अब मेरो काँधमा आएको छ। मैले मेरो सपनालाई एउटा बाकसमा बन्द गरेर दराजमा राखिदिएँ। मैले सहर जाने टिकट चाटेर गाउँकै एउटा सानो विद्यालयमा जागिर गर्न थालेँ। हरेक बिहान जब मेरा भाइ बहिनीहरूले खुसी हुँदै स्कुल जान्थे, मलाई मेरो सपनाको याद आउँथ्यो। कहिलेकाहीँ राति लुकेर दराजमा राखेको पुरानो किताब पल्टाउँथे। त्यसका पानाहरूमा मेरा अधुरा सपनाहरू मुस्कुराए जस्तो लाग्थ्यो। एक दिन मेरी बहिनीले मलाई सोधिन्, दिदी, तपाईँले किन सहरमा पढ्न जानु भएन? म मुस्कुराएर भने, मलाई यही ठाउँ, यही घर मन पर्छ। मैले यो भन्दै गर्दा मेरो मनमा पीडाको एउटा ठूलो लहर आयो। आज मेरो भाइ डाक्टर बनेको छ र बहिनी इन्जिनियर। उनीहरूले हरेक खुसीमा मलाई सम्झन्छन्। जब उनीहरू मेरो हात समाएर भन्छन्, दिदी, तपाईँको कारणले आज हामी यहाँ छौँ, त्यो बेला मलाई लाग्छ मेरो सपना मरेको छैन, यो त अरूको सपना बनेर बाँचेको छ। मेरा आँसुहरू कहिल्यै कसैले देखेनन्। मैले मेरो पीडालाई एउटा मुस्कान पछाडि लुकाएर राखेकी छु। यो मेरो कथा हो। कथा मन परे लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्।